साङ्गठनिक एउटा पोलिसी, साङ्गठनिक स्ट्रक्चर, पार्टी सञ्चालन गर्ने हिसाबले यहाँले जसरी सङ्गठन पार्टी चलाइराख्नु भएको छ, कस्तो छ यो पार्टीमा को चाहिँ आबद्ध हुन मिल्ने, को चाहिँ यो पार्टीबाट टाढा बस्नुपर्ने, यस्तो कुराहरू पनि केही होला नि?
3 करोड नेपालीलाई जोड्न निस्केको पार्टी हो। त्यसले गर्दाखेरि कसैलाई पनि हामीले टाढो बस्नुपर्छ भन्दैनौँ। तर मैले अघि भनिहालेँ, हामीले माटो छोएर कसम खानुपर्छ, म काम गर्छु, अब काम गरेर देश बनाउँछु भन्नेतर्फ लाग्नुपर्छ। काम गरेर पेट पाल्छु, गफ गरेर होइन, होइन? काम कुनै पनि सानो हुँदैन भन्ने खालको बेसिक नर्म्समा झरेर जो पनि आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ।
अनि
सबैजना, कसैलाई पनि नआइज भन्दैनौँ हामी।
अहिले पुराना राजनीतिक पार्टीहरूको पनि आफ्नै हिसाबको तयारी छ, चुनावमा उहाँहरू पनि होमिनु भएकै देखिन्छ, कतिपयले संशय व्यक्त गर्दै गर्दा पनि।
हो हो।
तपाईँ के भन्नुहुन्छ अहिले अब आम नेपाली नागरिकहरू अनि हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुनेहरूलाई आगामी चुनावको सम्मुखमा यहाँको पनि आफ्नो अभियान छ,
चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, होइन? पहिलो सब वाक्य मैले त्यो भने, किन हाल्नुपर्छ भन्दाखेरि अब यो देशमा गफ गरेर होइन, काम गरेर देश बनाउनुपर्छ भन्ने मान्छेले नेतृत्व गर्नुपर्छ, होइन? भ्रष्टाचार, अन्याय, अत्याचार, अराजकता जुन छ नि, एउटा बेथितिको तपाईँको चाहिँ नि त्यो खालको माहौल, त्यसलाई समूल अन्त्य गर्ने हो भने, होइन, श्रम संस्कृतिको कुनै विकल्प छैन, त्यसमा आउनुपर्छ। त्यसका कारणहरू थुप्रै छन्, एक वर्षसम्म भन्दाखेरि पनि समय पुग्दैन मलाई, त्यसको कारण त्यति लामो छ, होइन? कुनै दिन बेली विस्तारमा चाहिँ नि हामीले बात मारौँला। म जहाँ जहाँ जाँदैछु त्यहाँ मेरो कुरा सुन्न आउनु होला, होइन? कुरा सुनेर मात्रै हुँदैन, बुझ्नु पर्यो, बुझेर मात्रै हुँदैन, त्यो अनुसार आफ्नो आचरण परिवर्तन गर्नु पर्यो र व्यवहार देखाउनु पर्यो। त्यसरी हामी गयौँ भनेदेखि हामी सामाजिक, आर्थिक, होइन, राजनैतिक सबै खालका चाहिँ नि समाजका चाहिँ नि संरचनालाई हामी पुनर्निर्माण गर्न सक्छौँ। अन्यथा देश उँभो लाग्दैन। र चुनाव भन्ने चाडबाड होइन है, मासु भात खाएर रमाइलो गरेर रक्सी खाएर तपाईँको रमाइलो गर्ने चाडबाड होइन। यो चाहिँ 5 वर्षमा आउने परीक्षा हो। त्यो परीक्षामा नेपाली जनताले सही र गलत बिचको फरक छुट्याउन सक्नुपर्छ र सहीतर्फ आफूले उभ्याउनु पर्छ।
धरानबाट सुरुवात भएको यो श्रमदानको अभियान देशभरि चल्छ अब।
चलिरहेछ।
अनि चुनाव भनिसकेपछि त अब नेपालको अहिलेको संसदीय व्यवस्था अनुसार संसदीय चुनावमा आउन मेयर छोड्नुपर्ने होला, छोड्दै हुनुहुन्छ मेयर,
त्यो त तपाईँको मेरो उम्मेदवारी भएको बेला भइहाल्छ,
त्यो बेला घोषणा हुन्छ। अनि पार्टी एकदमै अनुशासित बनाउन खोज्नु भयो,
किनभने दुईटा बाइक एकैचोटि कुदाउन सकिँदैन।
पार्टीका
सर्कसमा पनि देखाएको छैन, मैले देखाएको छु, देख्नु भएको छ तपाईँले?
ठिक छ, पार्टीका
होइन, एकछिन न, मतलब दुईटा बाइक एकैचोटि कुदाउन सकिन्छ?
सकिँदैन भनेपछि तपाईँले
सकिँदैन। सर्कसमा पनि देखाएको छुइनँ मैले, एउटै चाहिँ उडाइ हिँडेको देखाएको छु, दुईटा चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि
उम्मेदवारी घोषणा हुँदै गर्दा मेयरको पाटो चाहिँ छुट्छ, धरानमा फेरि उपनिर्वाचन हुने होला,
हजुर त्यस्तो नहोला सायद।
त्यस्तो नहोला। अनि पार्टीका उपाध्यक्ष जतिलाई भटाभट कारवाही गरिराख्नु भएको छ, यो चाहिँ किन नि?
यस्तो छ, हामी शुद्ध मन र बुद्ध मनले हिँडेका मान्छे हौँ।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा कुनै किसिमको प्रश्न चिन्ह खडा हुने खालको त्यो खालको कुराहरू होइन, अब विगतका अब गतिविधिका कारणले गर्दाखेरि होइन उहाँलाई अब भएको छ त्यस्तो। अब सबै कुरा तपाईँले भनिहाल्नुभयो, सबैलाई थाहा छँदैछ, त्यसले गर्दा इन डिटेल म गइनँ। र त्यो खालको कुराहरू हुन्छ भने हामी राज्यलाई अनुसन्धान गर्न दिन्छौँ, होइन? हामी यस्तो हो उस्तो हो, मेरो मान्छे चाहिँ निर्दोष हो भन्ने तर्फमा जाने मान्छे नै होइन। त्यसले गर्दाखेरि निष्पक्ष छानबिन होस्, न्यायालयले पनि निष्पक्ष रूपमा चाहिँ छानबिन गरोस्। तर त्यहाँ चाहिँ फेरि होइन राजनीतिक प्रतिशोध साधेर यो चाहिँ यस्तो गर्न आँट्यो त्यसले गर्दा यस्तो भन्ने किसिमको होइन, त्यो चिज हो। र
अर्का उपाध्यक्ष
हरू उहाँलाई मैले सच्चिने समय दिएको छु, होइन? तर उहाँ अब हामीसँग केही समय चाहिँ रहनुहुन्न, किनभने जुन खालको त्यो केही भित्रै हाम्रो आन्तरिक आचार संहिताका कुराहरू।
हजुर हजुर, पक्कै पनि पार्टीको आफ्नै अनुशासन हुनुपर्छ, कार्यकर्ता पङ्क्तिमा, नेतृत्व पङ्क्तिमा, सबैमा सुरुवातबाटै त्यो अनुशासनको परिपालना हुँदै जाँदा पार्टीको आफ्नो स्ट्रक्चर राम्रो बन्दै जान्छ भन्ने कुरा होला यहाँको।
हो हो हो।
अन्तिममा हामीलाई हेर्ने सुन्ने हाम्रा आम दर्शक श्रोताहरूलाई त्यो माटोमा भोट हाल्ने कुरा भनिहाल्नुभयो, त्यो बाहेक श्रम गर्ने, श्रमसँग जोडिने विषयमा।
सबैभन्दा पहिला चाहिँ म स्वतन्त्र पत्रकारितालाई सम्मान गर्छु। त्यसले गर्दा तपाईँ र तपाईँ लगायत तपाईँ जस्ता पत्रकारहरू सबैजना स्वतन्त्र बन्नुहोस्। त्यसो भएको कारणले नै श्रम संस्कृति पार्टीले पत्रकारलाई सदस्यता दिँदैन।